आदरणीय श्रोतावृन्द नमस्ते। कार्यक्रम प्रकृतिको सन्देशबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6:15 देखि सुन्न सक्नुहुनेछ र कार्यक्रम प्रकृतिको सन्देशमा आज पनि हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
विकासका लागि संरक्षण।
आज हामी यहाँहरूलाई एकजना संरक्षण र विकास क्षेत्रका व्यक्तित्वसँग कुराकानी गराउँदैछौँ। उहाँ हुनुहुन्छ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका आयोजना निर्देशक श्री लालप्रसाद गुरुङज्यू। गुरुङज्यू 2014 साल भदौ 28 गते कास्की जिल्लाको दाङसिङ गाविसको साबेत गाउँमा जन्मनु भएको थियो र उहाँले प्रारम्भिक शिक्षा कास्कीमै गर्नुभयो र त्यसपछि लिङ्कन विश्वविद्यालय न्युजिल्यान्डबाट पार्क रिक्रिएसन एन्ड टुरिज्म म्यानेजमेन्टमा स्नातक गर्नुभयो र त्यसपछि एडिनबरा विश्वविद्यालय बेलायतबाट प्राकृतिक स्रोत संरक्षणमा उच्च शिक्षा हासिल गर्दै यहाँ आफ्नो देशको सेवामा फेरि जुट्नु भएको छ। उहाँ 2046 सालदेखि अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा संरक्षण र विकास क्षेत्रको सेवामा जुट्दै हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी यसरी अगाडि बढाउँ। प्रकृतिको सन्देशमा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विगत 2046 सालदेखि आजसम्म विकास र संरक्षणको कार्यमा सर उत्तिकै सक्रिय रूपमा लागिराख्नु भएको छ। सुरुमा कसरी थाल्नुभयो यो संरक्षणको कार्य?
2046 सालमा जब म चाहिँ न्युजिल्यान्डको लिङ्कन युनिभर्सिटीबाट पार्क एन्ड रिक्रिएसन पढेर आएँ, त्यसपछि घान्द्रुङमा 2-3 वर्ष चाहिँ यो एकीकृत संरक्षण र विकासको काममा त्यो नौलो अवधारणा भएको हुनाले त्यहाँ ट्रायल एन्ड एररमा काम गर्दै रहेछ र त्यसमा मलाई चाहिँ संरक्षण अधिकृतको चाहिँ पदमा नियुक्ति गरेर सिक्लेस पठायो र सिक्लेसमा त्यो कार्यक्रम लैजाँदाखेरि निकै चुनौती थियो, किनकि त्यहाँको बासिन्दाहरू प्राकृतिक स्रोतमा निर्भर हुने र यो संरक्षणमा भन्दा पनि त्यहाँ उपयोग गर्ने र भविष्यलाई सोच्ने भन्दा पनि हाललाई कसरी चाहिँ काम चलाउ भन्नेमा भएको हुनाले त्यहाँ विभिन्न कामहरू सम्झाइ बुझाइ गर्नलाई गाह्रो थियो। त्यसैले त्यहाँको गुरुङहरू नाचगानमा हुर्कै भएको हुनाले नाचगानको माध्यमबाट नाचगान संरक्षणमा आधारित नाचगानहरूसँग प्रतिस्पर्धा गराएर त्यहाँ संरक्षणमा चाहिँ संलग्न गराएँ। झन्डै 1.5 वर्ष सिक्लेसमा बसेपछि घान्द्रुङ गएँ। घान्द्रुङमा चाहिँ त्यहाँको मुख्य प्राथमिकता चाहिँ पर्यटनको विकास र व्यवस्थापन गरेर त्यहाँको जीवनस्तर उचाल्ने थियो र विशेष गरेर चाहिँ घान्द्रुङदेखि अन्नपूर्ण बेस क्याम्पसम्म जुन चाहिँ होटलहरू बनाएको थियो अलि अव्यवस्थित भएको हुनाले त्यहाँ अलि 2-3 घन्टाको दूरीमा कम्तीमा पनि 2-3 वटा एउटा ठाउँमा होटलहरू बनाउनेमा चाहिँ लागेँ र त्योमा चाहिँ निकै गाह्रो भयो। र त्यसपछि त्यो चाहिँ सफल भएपछि फेरि भोजुङमा गयो। भोजुङमा चाहिँ धेरै परम्परालाई एकदमै चाहिँ संस्कृतिमा धनी भए पनि त्यहाँ संरक्षण यताउति सरसफाइमा चाहिँ धेरै जनचेतना नभएको हुनाले त्यहाँ नाच गान सबैलाई संलग्न गराएर त्यहाँ सरसफाइ र संरक्षणमा पनि चाहिँ सक्रियता गराएँ। त्यसपछि मनासलुमा चाहिँ सरुवा भएर गएपछि मनासलुमा चाहिँ खेतीयोग्य जमिन 1% पनि त्यहाँ नभएको हुनाले त्यहाँ ढुङ्गा माटो मात्रै चट्टानहरू मात्रै भएको हुनाले त्यहाँ पर्यटन विकासमा चाहिँ लागि पर्यो र त्यहाँ पनि एकदम विकट एकदम शिक्षाको कमी भएको हुनाले त्यहाँ जनचेतना फैलाउन पनि धेरै गाह्रो भयो। र त्यसपछि चितवनमा सरुवा भयो। चितवनको मुख्य चाहिँ राष्ट्रिय निकुञ्जलाई संरक्षण र मा चाहिँ काम गर्नुमा चाहिँ सहयोग गर्नेलाई स्थापित भएको हाम्रो जैव विविधता संरक्षण केन्द्र छ। त्यहाँ विशेष गरेर चाहिँ अनुसन्धान गैँडा बाघ यसको चाहिँ अनुसन्धान गरेर चाहिँ व्यवस्थापनलाई चाहिँ सहयोग गर्ने र पार्कमा चाहिँ बाहिरको स्थानीय जनताबाट जुन चाप छ घाँस दाउरा चरीचरणको, त्यसमा चाहिँ स्थानीय जनताहरूलाई चाहिँ बाहिर नै त्यो के अरे घाँस दाउराको चाहिँ आपूर्ति पुर्याउने र वृक्षारोपण गराउने, यो गोबर ग्यासहरू चाहिँ वितरण गरेर अनि चाहिँ अरू आय आर्जनको कार्यक्रममा चाहिँ संलग्न गराएर चाहिँ चाप चाहिँ घटाउनेमा लाग्यो। र हाल चाहिँ म चाहिँ अन्नपूर्णमा संरक्षण क्षेत्रमा गत 1 सालदेखि चाहिँ आयोजना निर्देशकमा कार्यरत छु।
बिर्सन नसकिने क्षण केही उल्लेख गर्न चाहनुभयो भने के गर्नुहुन्छ?
घान्द्रुङको नार्च्याङमा चाहिँ जब चाहिँ हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको कार्यक्रम विस्तारित गऱ्यौँ, त्यहाँ चाहिँ 3-4 पटकसम्म पनि अब नबुझेको हुनाले अब चाहिँ अब संरक्षण क्षेत्र आयोजना आएपछि घाँस दाउरा पनि काट्नु पाउँदैन, अब गाह्रो हुने भयो भनेर चाहिँ 2-3 पटक चाहिँ हाम्रो कर्मचारीहरूलाई त्यहाँबाट आउनु नदिएर खेदेपछि म त्यहाँ गएपछि त्यहाँ एकदम मितबाउ थियो, मितबाउ मार्फत चाहिँ थुप्रै कुराहरू गरेपछि म पनि त्यही संरक्षण क्षेत्रभित्रको व्यक्ति, स्थानीय व्यक्ति हुँ भन्ने हिसाबले 1-2 दिन कुरा गरेपछि त्यहाँ चाहिँ बडो राम्रोसँग चाहिँ बुझ्यो अनि चाहिँ संरक्षणमा अग्रसर भयो। र अहिले त्यो घान्द्रुङ क्षेत्रमा नार्च्याङ जस्तो राम्रो चाहिँ संरक्षण क्षेत्र व्यवस्थापन समिति कहीँ पनि छैन। त्यो नै चाहिँ बडो चाहिँ अविस्मरणीय क्षण लाग्छ मलाई।
सिक्लेसमा इको ट्रेकिङको एउटा नयाँ अवधारणा पनि ल्याउनु भएको थियो र मनासुलु संरक्षण क्षेत्र आयोजना पनि स्थापना गर्नको निम्ति तपाईँले धेरै दुःख कष्टहरू गरेको हामीले सुन्दै आएका छौँ। यसका बारेमा थोरै अनुभवहरू बताइदिनुहुन्छ कि?
सिक्लेसको इको ट्रेकिङमा 3-4 दिनको चाहिँ यो सर्किट हो। योमा चाहिँ हामीले विशेष गरेर चाहिँ जुन ठाउँमा चाहिँ पर्यटकहरू गएको थिएन त्योमा चाहिँ त्यहाँ संस्कृति, त्यहाँको प्राकृतिक सम्पदा देखाएर त्यहाँको जनताहरूको जीवनस्तर उचाल्नेले जुन सिक्लेसमा काम गर्यो केही राम्रो फाइदा हुने लक्षण देखेपछि हामीले मनासुलुमा पनि त्यही नै अनुभव चाहिँ त्यहाँ प्रयोग गऱ्यौँ र धेरै कुरामा सफलता भयो। र मनासुलु चाहिँ विकट भइकन पनि धेरै सांस्कृतिक रूपमा र प्राकृतिक रूपमा धेरै सम्पन्न छ। त्यसैले चाहिँ यो त्यो संस्कृति र प्राकृतिक सम्पदालाई जोगाएर पर्यटनको माध्यमबाट कसरी चाहिँ स्थानीय जनताको जीवनस्तर उचाल्ने हो भनेर चाहिँ त्यहाँ काम गरियो। र चाहिँ सिक्लेसमा अलिक छोटो ट्रेक भएको हुनाले त्यति राम्रो नभए पनि मनासुलुमा चाहिँ धेरै राम्रो चाहिँ अहिले भइरहेको छ।
हाल यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको आयोजना निर्देशक जस्तो यो गरिमामय पदमा तपाईँ बस्नुभएको छ र आयोजनाको नेतृत्व र व्यवस्थापन पनि गर्दै रहनुभएको छ। कसरी गर्दै हुनुहुन्छ यतिखेर?
विशेष गरेर त त्यो हाम्रो जति पनि कामहरू छ स्थानीय जनताको सहभागी र स्थानीय जनतासँग सरसल्लाह गरेर गर्ने भएको हुनाले अहिले चाहिँ विशेष गरेर हामीहरू चाहिँ यो विस्थापित भएको यो कार्यालयहरूलाई चाहिँ पुनर्स्थापना गरेर त्यहाँको स्थानीय जनताहरूसित फेरि हातेमालो सरसल्लाह गरेर चाहिँ यो संरक्षण र विकासको कामहरू चाहिँ अगाडि बढाउनेमा चाहिँ लागि परेका छौँ।
भर्खरै यहाँले हातेमालो गर्दै स्थानीय बासिन्दाहरूसँग हातेमालो गर्दै अगाडि बढाउने कार्यक्रम सुरु गर्दै हुनुहुन्छ भन्नुभयो। यो अब भावी कार्यक्रमहरूका बारेमा पनि केही प्रकाश पारिदिनुहुन्छ कि?
नेपाल सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषलाई यो अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापनको लागि 2012 सालसम्मको लागि जिम्मा दिएको छ र त्यो बेलासम्म चाहिँ हामीहरूले यहाँ चाहिँ एउटा परिषद बनाएर 55वटा गाविसमा संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू गठन गर्ने र त्यो समितिबाट चाहिँ चुनिएको यहाँ एउटा चाहिँ परिषद बनाउने, परिषदको लागि चाहिँ जिम्मा लगाउनलाई चाहिँ विभिन्न कामहरू चाहिँ हामीले गरिराखेका छौँ। र यो संरक्षित क्षेत्र भएको हुनाले अहिले हामीहरू यो अन्नपूर्ण संरक्षण क्षेत्र व्यवस्थापन योजना बनाउनेमा चाहिँ लागि परिरहेछ र मुख्यतः यहाँको स्थानीय जनतालाई अब कसरी चाहिँ यो संरक्षण र विकासको चाहिँ काम चाहिँ हस्तान्तरण गर्ने भन्नेमा नै हामी चाहिँ लागि परिरहेका छौँ।
र स्थानीय स्तरका जनताहरूबाट तपाईँहरूप्रति के अपेक्षा राखिएको अनुभव गर्नुभएको छ हालको अवस्थामा?
यही संरक्षण र विकासको काममा चाहिँ अब अगाडि कसरी सक्षम बनाएर उहाँहरूले चाहिँ कसरी चाहिँ त्यसलाई लिने र अगाडि बढाउनेमा नै उहाँहरूको ठुलो चाहिँ चासो चाहिँ देखिएको छ।
धेरै धेरै धन्यवाद छ। यहाँले थुप्रै छोटो समयमै आफ्ना जीवनका लामा लामा अनुभवहरूलाई सँगालेर हाम्रो कार्यक्रममा हाम्रा श्रोताहरू समक्ष प्रस्तुत भइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्तमा यहाँले भन्न मन लागेका अथवा छुटेका कुराहरू केही छन् भने प्रस्तुत गरिदिनु हुन अनुरोध गर्छु।
अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले अब यो 4-5 वर्षको चाहिँ अवधिमा चाहिँ यहाँको स्थानीय जनतालाई सक्षम बनाएर यो चाहिँ परिषद बनाएर हस्तान्तरण गर्ने कार्यक्रम छ र आशा छ यहाँको स्थानीय जनताहरूले योमा साथ दिएर चाहिँ यो 5 वर्षभित्रमा चाहिँ यहाँको पूर्ण अब संरक्षण र विकासको जिम्मेवारी लिने छ। यो कार्यमा हामीलाई चाहिँ साथ दिने छ र अब दसैँ पनि नजिक आएको हुनाले यो दसैँले चाहिँ यहाँहरूको चाहिँ जीवनमा सुख शान्ति ल्याओस् र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
आदरणीय महानुभावहरू, के यहाँहरूलाई थाहा छ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र प्रवेश गर्न विदेशी पर्यटकहरूका लागि रु 2000 तथा सार्क राष्ट्रका पर्यटकहरूका लागि रु 200 शुल्क निर्धारण गरिएको छ। यस शुल्कले यस क्षेत्रको संरक्षण र विकास कार्यमा उल्लेखनीय सहयोग तथा एउटा छुट्टै योगदान पुर्याउने हुँदा गाइड, पोर्टर तथा सम्पूर्ण ट्रेकिङ व्यवसायमा संलग्न रहनुभएका महानुभावहरूले यो कुरालाई मनन गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
विकासका लागि संरक्षण।
अन्नपूर्णको आवाज, आवाज, आवाज।
जङ्गलहरू बढेछ अनि के अरे चराचुरुङ्गीहरू पनि बढेछ अनि धानहरू अलि ढिलो रोप्यो पानी ढिलो हुनाले अरू मकै खानेको लागि भालु आएछ अनि जङ्गल पनि बेसरी बढेछ।
गाउँमा गएर के न के एउटा गरौँला भनेर एउटा त्यो गएको थिएँ। गएपछि मैले एउटा होटल, एउटा सानोतिनो एउटा चियापानको होटलदेखि मैले माथि माथि चलाएँ। अहिले त्यस कारणले मैले क्याम्पिङ रूपमा अब रेस्टुरेन्ट अब त्यस्तोहरूमा मैले धेरै अब त्यो यो होटलको बारेमा चाहिँ अब धेरै सिफारिस विभिन्न किसिमको तालिमहरू लिएर चाहिँ होटलको बारेमा चाहिँ अलि निकै राम्रो लागेको छ।
संरक्षण गतिविधि तथा समाचार।
प्रतिकूल स्थितिका कारण पोखराको सिम्पानीमा सञ्चालन भइरहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको बिरेठाटी पर्यटक चेकपोस्ट पुनः बिरेठाटीमै पुनर्स्थापित गरी सञ्चालनमा ल्याइसकिएको छ। उक्त चेकपोस्ट पर्यटकको सुरक्षा सूचना र अभिलेखका लागि महत्त्वपूर्ण रहेको छ।
पर्यटन र महिला सहभागिता नारा सहितको यस वर्षको विश्व पर्यटन दिवस 2007 आयोजनाले पदयात्री पर्यटनको मूलद्वारको रूपमा रहेको बिरेठाटीमा भव्यताका साथ सम्पन्न गरेको छ। उक्त दिनका पहिलो पर्यटक द्वय होल्यान्डका एचान डाइफ र सेभ ह्युसलाई पर्यटन अधिकृत अनु लामाले टीका, टोपी, माला र खादा लगाई स्वागत गर्नुभएको थियो। सोही अवसरमा आयरल्यान्डका इटा र संयुक्त अधिराज्य अमेरिकाका इडी लिभी ज्यान टाउन्टलीको जोडीलाई पनि टोपी, टीका, माला र खादा लगाई स्वागत गरिएको थियो। एक्याप घान्द्रुकका कार्यालय प्रमुख सत्यनारायण शाह तथा दाङसिङ बिरेठाटीका भद्र भलाद्मी आमा समूहहरूको उपस्थितिमा सम्पन्न उक्त कार्यक्रममा यस वर्षको अन्तर्राष्ट्रिय नारा पर्यटन र महिला सहभागितालाई सार्थकता दिन स्थानीय आमा समूहहरूले सञ्चालन गरेको विभिन्न कार्यक्रमको चर्चा गरिएको थियो।
विगतको प्रतिकूल परिस्थितिका कारण आयोजनाको प्रधान कार्यालयमा नै सञ्चालित आयोजनाको इलाका संरक्षण कार्यालयहरू घान्द्रुक, ल्वाङ र सिक्लेस पुनः आफ्नै क्षेत्रमा स्थापना गरी सञ्चालनमा ल्याइसकिएको छ। इलाका संरक्षण कार्यालय भुजुङ आफ्नै क्षेत्रमा कार्यालय स्थापना गरी सञ्चालन हुने क्रममा रहेको छ।
पर्यटन दिवस 2007 अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय जोमसोमको सहयोगमा र पर्यटन व्यवस्थापन उपसमिति पुथाङ मार्फाको आयोजनामा भव्यताका साथ मनाइएको छ। पर्यटकहरूको स्वागत सत्कार, विभिन्न खेल सञ्चालन तथा उपहार प्रदान गरी सम्पन्न उक्त कार्यक्रममा स्थानीय अधिकारीहरू तथा समाजसेवीहरूको उपस्थिति रहेको थियो।
प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
विकासका लागि संरक्षण।
लौ त प्रिय श्रोताहरू, अब आजलाई हामी कार्यक्रमबाट छुट्टिनु पर्ने बेला भइसकेको छ। छुट्टिनु अगाडि हाम्रो ठेगाना: राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, प्रधान कार्यालय, हरियो खर्क 15, पोखरा। ठेगाना पुनः एकपटक: राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, प्रधान कार्यालय, हरियो खर्क 15, पोखरा।
हस्त, आजलाई कार्यक्रम प्रकृतिको सन्देश बिट मार्ने तर्खरमा छौँ। प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार कार्यक्रम प्रकृतिको सन्देश सुन्न नभुल्नुहोला भन्ने आग्रहका साथ कार्यक्रम युनिटबाट पूर्णचन्द्र घिमिरे, रमेश श्रेष्ठ, तीर्थ केसी र म शोभा घिमिरे बिदा हुन्छौँ। नमस्ते।